Sagarmatha, a complete web magazine.
तपाईँको स्वीकृति भई सहमतिसम्म गरेको अवस्था हो। सहमति गरेको अवस्थामा पहिलो किस्ता मात्रै दिएर दोस्रो किस्ता रोकेको हुनाले हामीले निर्माणका कार्यहरू रोक्नु पर्ने अवस्था र यतातिर 80 लाख करिब करिब हामी ऋणमा अवस्था छौँ। यो एउटा समस्याको रूपमा हामी सरकारले हामीलाई सहमति गर्यो, सम्झौता गरियो, त्यसका आधारमा हामीले काम सम्पन्न गऱ्यौँ, तर त्यो पैसा रोकिएको हुनाले अहिले चिकित्सालय अत्यन्तै ठुलो ऋण घाटामा रहेको अवस्था छ। छोटकरी भन्नुभएको छ र अहिले यो भन्नै पर्छ, नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेताको उपस्थिति छ। त्यति बेला नेकपा एमालेका अर्थमन्त्री तत्कालीन विष्णु पौडेलले
राम्रो काम सुरु गर्नुभएको छ। राम्रो काममा समाजको पनि साथ रहनुपर्छ, सरकारको पनि साथ रहनुपर्छ। समाजको तपाईँले साथ पाउनु भएको छ, सरकारले पनि सहयोग गरि नै रहेको छ। सहयोगको सन्दर्भमा रोक्नु परेको समस्याको चर्चा गर्नुभएको छ। त्यसबारेमा म सरकारवाला खास गरी पूर्व अर्थमन्त्रीजीलाई सम्झाउँला, तपाईँसँग कुनै कागज छ भने कागज मलाई दिनुहोस्, यो सबैले भनिएका कुराहरू। र एउटा कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि हामी जस्ता नेता आउँदाखेरि भनेर छोड्ने कुरा होइन, लेखेर दिनुपर्दछ। जसै कुरा पनि लागु हुन्छ। यो लिखित तयार गर्ने बानी बसाल्नु पर्दछ र लिखित नै उपलब्ध गराइदिनु पर्दछ, किनभने सबै कुरा ठ्याक्क हाम्रो दिमागमा रहन्छ र सुनाइहाल्छौँ भन्ने कुरा नबुझ्नु होला, किनभने कामका धेरै प्राथमिकताहरू हुन्छन्, धेरै आउँदा आउँदै 50वटा चाहिँ त्यस्ता किसिमका माग हुन्छन्। यो जम्मै दिमागमा रहने र सबै ठाउँमा भनिहाल्ने कुरो पनि हुँदैन। त्यस हुनाले लेखेर दिने बानी बसाल्नुपर्छ। अब यहाँसम्म तपाईँहरूले यसलाई राम्रो ढङ्गले विकास गर्नुहोस्। मेरो बढी जोड के छ भने धेरैभन्दा धेरै यस बिचमा रुख रोप्नुहोस्। जङ्गल विनाश गरेर बस्ती बसाल्ने, जङ्गल विनाश गरेर घर निर्माण गर्ने कुराको म घोर विरोधी हुँ। जङ्गलकै भित्र बस्ती बस्नु पर्दछ, जङ्गलैभित्र घर रहनु पर्दछ भन्ने मेरो मान्यता छ। यस्ता धेरै ठाउँहरू छन्। लाओस जस्तो देश जङ्गलभित्रै बसेको छ, त्यसको राजधानी जङ्गलभित्रै छ। भारतको केरलामा जङ्गलभित्रै बस्ती, पुरै बस्ती छ। त्यसमा यहाँ सबै सबै थोक छ, तर यसो फाटफुट दुई चारवटा बिरुवा, दुई चारवटा रुखहरू मात्रै म देखिरहेको छु। र राम्रो घना, राम्रो व्यवस्थित रुखहरू हुनु पर्यो। खालि सानो बगैँचा जस्तो चाहिँ हुँदैन। अक्सिजन दिने, घाम छेल्ने त्यस्तो हुनुपर्छ, हरियाली युक्त हुनुपर्दछ, हेर्दै रहर लाग्दो हुनुपर्दछ, व्यवस्थित पनि हुनुपर्दछ। त्यस रूपमा गर्नुहोस्। त्यसमा नेचुरोप्याथीसँग सबै जोडिएको छ। प्रकृति भनेकै यो नेचुरोप्याथी हो। प्रकृतिको नियम भनेकै प्रकृतिका नियमको शरीरले पनि पालना गर्ने हो, होइन? यसमा केही नियमहरूको पालना गर्नुपर्दछ। यो तपाईँहरूले यस सम्बन्धमा ज्ञानले पनि बताउनुहुन्छ, सबै गर्नुहुन्छ। तपाईँहरूको यो कामको एकदम प्रगतिको कामना गर्दै राम्रो सफल उपचार पद्धतिको रूपमा स्थापित होस्। धेरैभन्दा धेरै साधारण आम्दानी भएका परिवारहरूको मान्छेका सदस्यहरूले धेरै लाभ उठाउन सकुन् र थोरै आम्दानी मात्रै होइन, ठुल्ठुला धनीहरूले पनि यो उपचार पद्धतिमा विश्वास गरेर महँगा महँगा अस्पतालमा जानुभन्दा दीर्घायु र सुस्वास्थ्यका साथ जीवन बिताउने र एकदम पुरै आनन्दमय जीवन बिताउने स्थितिमा सबै पुग्न सकुन्, यही शुभकामनाका कुरा गरेर म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।